उनीहरूलाई अब मामा घर जानलाई एकदम रहर थियो होला अब, तर मामा घर होइन स्वर्ग पुगे। ससुराली गाउँतिर अब पहिलोचोटि टिका लाउन जाँदैछु। अब बिहान म झन्डै झन्डै डिप्रेसनमा गइ नै सकेको थिएँ क्या साथीहरू। 6 चोटि कि 7 चोटिको पालोमा फोन उठाउनु भएको थियो एकजना म्याडमले, अनि हजुर सर के समस्या पर्यो होला? म चाहिँ अब यो खन्ने विचार गर्दैछु, यति चाहिँ खनिसक्छु कि सक्दिनँ भन्ने कुरो टेन्सन भयो है। कुकुरको मुखले ढुट्टो बनाइदियो। बाउ त्यहाँबाट हट्नु न यार, यहाँ सुट भइरहेको छ, तपाईँ यता र उता पास हुने। हेलो एन्ड नमस्ते सबैजना साथीहरूलाई, स्वागत छ न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। म चाहिँ यहाँ के गर्दैछु भन्दाखेरि म चाहिँ यहाँनिर सुँगुरको लादीको बास्ना मस्त सुँगेर बसिरहेको छु। किन भन्दाखेरि आमा लिम्बू है, हल्का जोक गरेको साथीहरू। अनि एकदमै स्याड खबर छ आज चाहिँ, एकदमै स्याड खबर छ साथीहरू। घरको चाहिँ होइन कुखुराहरू सबै सत्यानाश गरिदियो न्याउरी मुसाले, के भन्नु छ र, एकदमै भक्कानो छुटेर दसैँ आउनु आँटेको थियो होला, उनीहरू पनि दसैँमा अब मामा घर जानेवाला थियो होला, के गर्नु अब। हेर्नु त आमा बाउ मात्रै छ यहाँनिर, देख्नु भएको छ कि छैन? यही आमा बाउबाट आजभन्दा करिब करिब 1.5 महिना अगाडि 10वटा अन्डा भएको थियो, 10वटा अन्डामा 6वटा बिग्रियो अनि चारवटा चल्ला निकालेको थियो। चारवटा चल्लामा अस्ति हामी ससुराली जानुभन्दा अघिल्लो दिन एउटा खाइदियो न्याउरी मुसाले, अनि हामी ससुराली गएको दिन बुवाले एउटा हराएछ, त्यही न्याउरी मुसाले खायो भनौँ न, बुवाले धेरै नहेरेर मतलब रेखदेख नगरेर। अनि अस्तिको दिन पनि एउटा हरायो, अस्तिको दिन होइन हिजो कि कहिले, हिजो एउटा हरायो अनि एउटा बाँकी रहेको थियो। अघि बिहानसम्म त त्यतिकै हल्लिँदै हिँडिरहेको थियो नि त साथीहरू होइन। अनि आज त त्यो पनि छैन यार। अहिले हेर्नु न यहाँनिर भालेपोथी मात्रै छ। अब त्यही त भने नि, उनीहरूलाई अब मामा घर जानलाई एकदम रहर थियो होला अब, तर मामा घर होइन स्वर्ग पुगे, स्वर्ग पुगे। न्याउरी मुसाले सत्यानाश गर्यो साथीहरू, मेरो सम्पत्ति सबै सत्यानाश गरिदियो। किन भन्दाखेरि यहाँ वरिपरि देख्न सक्नुहुन्छ, घर वरिपरि मेरो चाहिँ होइन धानबारी छ नि त, अनि मुनि मुनि धानबाट लुकेर आएर अब सानो अन्डा जस्तो भर्खर अन्डाबाट निस्केको अब 14-15 दिन, गल्ती पनि हाम्रै हो नि त होइन। त्यस्तो अब सानो कुखुराको चल्लाहरूलाई त हामीले खगीमा नत्र डोकोले छोपेरहरू चारो पानी त्यहीँ दिएर राख्नुपर्ने हो नि त, तर हामी केयरलेस भएर पनि हो क्या। सो एकदमै त्यति बेला चाहिँ, त्यति बेला भन्न आएछ फेरि, त्यही भएर चाहिँ एकदमै अब नरमाइलो लाग्यो। हेर्नु न साथीहरू, हामीसँग घुम्नलाई जाने टाइम छ है, घुम्न जाने समय छ, तर यो यति एउटा अलिकति बारी खन्नलाई समय छैन। यहाँ देख्न सक्नुहुन्छ फरुवा यत्तिकै लडिराखेको छ। अस्ति बाउले अलिकति खने, मैले अलिकति खने होइन, त्यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ यति खनेर यत्तिकै छ क्या, यहाँनिर यत्तिकै बाँझो छ। मान्छेहरूको खेतमा साग उम्रिसक्यो, खोर्सानी उम्रिसक्यो, धनियाँ उम्रिसक्यो, हाम्रोमा छैन। हामीले अस्ति मेहनत गरेर त्यत्रो मेरो बुढीले यहाँनिर सागहरू रोपेको थियो, हामीलाई त भगवान्ले पनि गरी खाएको देख्नै सक्दैन कि, त्यही भएर पनि हामी गरी खाँदैनौँ, जहिले पनि किनेरै खान्छौँ कि। सो अनि यहाँ हेर्नु न, यता यहाँनिर कति मजाले यहाँनिर देख्न सक्नुहुन्छ, कुखुराले नभतभुताओस् भनेर यहाँनिर यत्रो बाउले बार लाएर, यहाँ प्लास्टिकको बार लाएर यहाँनिर सागहरू रोपेको, सबै पानी कुकुरको मुद आएर सबै तहस नहस पारिदियो। यहाँ परतिर पनि थियो देख्न सक्नुहुन्छ, यहाँनिर पनि थियो नि त होइन, यहाँको पनि सबै हेर्न सक्नुहुन्छ, यस्तो ध्वस्तै बनायो क्या, यस्तो ध्वस्त बनाएको छ अब के भन्ने। अनि यहाँनिर देख्न सक्नुहुन्छ आज चाहिँ बाउले खगी बुन्नको लागि बाँसको चया काट्न आँट्नु भएको छ, यो पनि मैले भनेर है त। अनि हाम्रो लिम्बूहरूको चाहिँ अब बुद्धि पछाडि हुन्छ, त्यो पनि ढिलो आउँछ क्या। सो त्यही भएर यहाँनिर हेर्नु न, बुढाबुढी मात्रै छन् क्या, चाडा चल्ला थियो सबै न्याउरी मुसाले तेजनेस पारिदियो साथीहरू होइन। अनि यो चया चाहिँ के को लागि भन्दाखेरि अब दसैँ पनि आउन आँटिसक्यो, अब ससुराली गाउँतिर अब पहिलोचोटि टिका लाउन जाँदैछु। अलिअलि आउँछ कि फेरि मजाक गर्ने बानीले चाहिँ मलाई कुन दिन कुटै खुवाउँछ कसको होइन। त्यही हो साथीहरू। अनि पेरेङ्गो बुन्नलाई चाहिँ यहाँनिर बाउलाई चया काट्न लाउन आँटेको, पेरेङ्गो पनि बुनिदिनु बाउ चाडा जस्तो मलाई चाहिएको छ। अनि एउटा खगी पनि बुन्नु। नेक्स्ट टाइम चाहिँ मेरो पोथीले जब अन्डाबाट चल्ला निकाल्छ सबैलाई, माउलाई पनि चल्लालाई पनि खगीभित्र हालेर त्यहीँ पाल्ने, जबसम्म आधी आधी किलोको हुँदैन, मतलब जबसम्म न्याउरीसँग फाइट खेल्न सक्दैन तबसम्म खगीदेखि बाहिर ननिकाल्ने भनेर चाहिँ खगी बनाउनु लागेको साथीहरू। त्यही भएर हाम्रो लिम्बूहरूको बुद्धि चाहिँ पछाडि यहाँ घुचुकमा हुन्छ अरे, त्यो पनि कपालले छोपेको हुन्छ अरे होइन। अनि यसरी हेर्नु न, अस्ति अब चल्ला निकाल्ने बित्तिकै बनाएको भए, खगी बनाएर उयो गरेको भए त्यो चल्ला चाडा चल्ला अहिले हुर्किन्थ्यो नि त, अहिलेसम्म यहीँ हुन्थे, अब छैन। अब जब सबै एउटै बिगार सक्यो। अनि चाहिँ हामी खगी बुन्न गइरहेको छौँ। हामी त्यस्तो बुद्धिमानी छौँ साथीहरू, अब के भन्ने। एनिवे केही छैन, अब एकचोटि मात्रै होइन, यो फेरि यसको पहिलो बेते भएर पनि होला होइन, यो पोथीले पहिलोचोटि अन्डा दिएर पनि होला। एकदमै कम्ती अन्डा दिएको थियो, कम्ती मतलब 14-15वटा कति दिएको थियो, त्यसमा 4-5वटा त अब भुटेर खाइयो। अनि 10वटा ओथ्रा दिनु राखेको थियो अरे, त्यो 10वटामा 6वटा बिगारेर अनि 4वटा चाहिँ चल्ला निकालेको थियो, त्यो पनि सक्यो सक्यो, तास नास भयो। अनि देख्न सक्नुहुन्छ मौसम आज बिहान चाहिँ पानी परिरहेको थियो है, रातिदेखि नै पानी परिरहेको थियो। अनि लगभग अघि 12 बजीदेखि चाहिँ होला एकदमै खुलेको छ, खुलेको मतलब घाम चाहिँ लागिरहेको छ, एकदम गर्मी छ, के भन्ने अब कतै गइ भएको छैन। आज चाहिँ घरमै छौँ हामी सबैजना, सबैजना भन्दा पनि बुवा त अघि अब भट्टी पसलतिर लाग्नुभयो होला, अनि बुढी चाहिँ सुतिराखेको छ नानीसँग। म चाहिँ भ्लग बनाउँदैछु साथीहरू। अब हेरौँ आजको भ्लग कस्तो हुन्छ, अन्तिम समय हेरेर साथ दिनु होला। काली भने नि भन, गोरी भने नि भन, मेरो यस्तै छ लाली जोबाना, मेरो यस्तै छ लाली जोबाना।
औरत बनने का शौक है, औरत बनने का शौक है।
साथीहरू म चाहिँ कहिले कहिले यो टेन्सन तनाव हुँदाखेरि यसरी गाउने, नाच्ने, हाँस्ने गर्छु क्या। अब मलाई चाहिँ त्यो कुखुरा हराएर मात्रै टेन्सन होइन, मलाई चाहिँ यो वाइफाई भन्ने चिजले पनि धेरै टेन्सन दिएको छ। यो चाहिँ अब कम्पनीको कुरा गर्न पर्दाखेरि वेब सर्फर भन्ने नेट हो है। यो चाहिँ हामीले युज गर्न थालेको अलमोस्ट 2 वर्षै हुन आँटिसक्यो। अब यसको हामी कति पैसा तिर्छौँ वर्षको भन्दाखेरि वर्षको 12,500 कि कति तिर्छौँ है। अनि यसको स्पिडको कुरा गर्नुपर्दाखेरि एकदमै राम्रो छ। अब मेरो जहिले पनि भ्लग तपाईँलाई थाहा छँदैछ, मेरो भ्लग भनेको 4K मा हुन्छ है। 4K रेजुलेसनमा अब 12-13 मिनटको भिडियो 6-7 जिबीको त हुन्छ नै हुन्छ। अनि 6-7 जिबीको भिडियो पनि 4-5 मिनटमा 6 मिनटमा अपलोड गर्छ क्या युट्युबमा यो ठाडो वाइफाईले। तर कहिले कहिले यसको दिक्कत, मेन दिक्कत के हो भन्दाखेरि तपाईँहरूको घरमा कुन कुन वाइफाई छ मलाई पहिले बताउनु होला है त। यो चाहिँ हाम्रो अघि मैले तपाईँलाई भनिहालेँ नि वेब सर्फर भन्ने नेट हो है। अलिकति गाडाङगुडुङ गर्नुहुन्न, अलिकति हावा चल्नुहुन्न, अलिकति पानी पर्नुहुन्न, गइहाल्छ क्या, नेटै गइहाल्छ। मेन समस्या भनेको चाहिँ यही नै हो। स्पिडमा पनि यसको समस्या छैन, एकदम राम्रो छ। डाउनलोड गर्नुमा, गेम खेल्नुमा एकदम राम्रो छ। कहिले कहिले म पब्जी खेल्छु, एकदमै राम्रो पिङ आउँछ। अनि मेरो भाइले कहिले कहिले फ्री फ्री खेल्छ, उसको पनि एकदमै राम्रो पिङ आउँछ अरे भाइले मलाई भनेको। अनि म पनि कहिले कहिले सोध्छु। अनि मेन दिक्कत चाहिँ के हो भन्दाखेरि यो अब गाडाङगुडुङ गर्नुहुन्न, झालाकझुलुक गर्नुहुन्न, हावा चल्नुहुन्न, गइ नै हाल्छ क्या, नेट त गइ नै हाल्छ। अब बिहान म झन्डै झन्डै डिप्रेसनमा गइ नै सकेको थिएँ क्या साथीहरू। अब म चाहिँ जहिले पनि भिडियो भनेको बेलुका एडिट गरेर रेडी गरेर राख्छु, अनि बिहान फ्याट्ट पारेर अपलोड गर्ने मेरो बानी छ। अनि जहिले पनि अब नेट राम्रो छ नि त, नेट राम्रो मतलब चलेको बेला चाहिँ राम्रो भन्न खोजेको मैले। अब स्पिड राम्रो छ अनि 6-7 जिबीको भिडियो एकैछिनमा अपलोड भइहाल्छ, 5-6 मिनटमा अपलोड भइहाल्छ। अनि सेड्युलमा राखिराख्छु 11:30 बजी जहिले पनि मेरो भिडियो आउँछ बिहानको 11:30 बजी। सो आज चाहिँ छैन, बिहान उठेको त वाइफाई पनि छैन, एकदमै टेन्सन तनाव है। हिजो तपाईँहरूलाई थाहा छँदैछ, हिजोको भिडियो झन् लामो थियो, 23 मिनटको भिडियो नभएको पनि 9 जिबीको थियो त्यो डाटा है। अनि अब 9 जिबीको भिडियो मैले डाटाबाट त अपलोड गर्न सक्दिनँ, मलाई अफकोर्स मलाई चाहिन्छ, अफकोर्स मलाई वाइफाई चाहिन्छ साथीहरू होइन। बिहान उठेको त वाइफाई छैन, टेन्सन तनाव भएर टाउको यसरी कनाउँदै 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 झन्डै म त डिप्रेसनमै गएको। फोन गरी मार्छु, फोन गरी मार्छु, फोन उठाउँदैन। 6 चोटि कि 7 चोटिको पालोमा फोन उठाउनु भएको थियो एकजना म्याडमले। अनि हजुर सर के समस्या पर्यो होला? समस्या पर्यो होइन, परिसक्यो, 6-7 घन्टा भइसक्यो वाइफाई नआएको। यहाँ म अनलाइन काम गर्छु, अनलाइन गेमिङहरू गर्छु म, तुरुन्त यहाँनिर मलाई वाइफाई चाहियो, होइन भने तपाईँहरूको वाइफाई म कडाकुडुक पारेर लिएर जानु, मेरो पैसा फिर्ता दिनु भनेर थर्काइदिएको। त्यसो नभन्नु सर, अब वाइफाई आइहाल्यो, म भर्खर अफिस आइपुगेको, म चेक गरेर वाइफाई आइहाल्छ 15-20 मिनटमा, वेट गर्नु है भनौँ। अनि आउँछ होला नि त भनेर मोबाइल चेक गर्दै बस्छु, मोबाइल चेक गर्दै बस्छु, छैन, आएन wifi।
A few moments later.
अब साथीहरू देख्न सक्नुहुन्छ यो मेरो छेउमा छ चिप्ले भेन्डी, यतापट्टि यहाँ दुईवटा फलेको छ, यहाँ एउटा फलेको छ, अनि ऊ यतापट्टि पनि एउटा बोट छ। अब यस्तै खालको बोट यहाँ सबैतिर लगाएको भए सब्जी कति फल्थ्यो, मलाई बेच्नु पनि पुग्थ्यो, खाएर बेच्नु पनि पुग्थ्यो। अब तपाईँहरूलाई मैले अघि नै देखाइहालेँ हामी कति अल्छे छौँ, यहाँनिर देख्न सक्नुहुन्छ।
अब यो अस्ति अलिकति खनेको, हिजो अलिकति मैले आएर खनेँ, अनि अब अहिले खन्नु पऱ्यो के। अब यो खन्नु पऱ्यो। यो हेर्नु न, हामी अब बाउ पनि अल्छे, म पनि अल्छे। अब बुढीको त के कुरा गर्नु, बुढी त अब सानो नानी छ, हेर्दा हेर्दा उसलाई व्यस्त भइहाल्छ। सो म चाहिँ अब यो खन्ने विचार गर्दैछु। यति चाहिँ खनिसक्छु कि सक्दिनँ भन्ने कुरा टेन्सन भयो है। अब टन्नै छ नि त यहाँ हेर्नु न, म अब यो बानी पनि हराइसकेको छ, दुबई बस्दा बस्दा यो खन्ने बानीहरू पनि हराइसकेछ क्या। अस्ति तपाईँलाई म देखाउँछु होइन, यहाँनिर हेर्नु न, यताबाट सुरु गर्नु पऱ्यो भनेर मैले यतापट्टि पनि अलिकति खनेको है, फेरि अल्छी लाग्यो, अनि फेरि उतै गएर खनेको, अनि उता पनि अल्छी लागेर हट भनेर अनि यो कोदाली यहीँनिर छोडेर मैले खल्लीबल्ली म खन्दिनँ भनेर चाहिँ अनि बुढीलाई र बाउलाई नै थर्काएर चाहिँ मैले साइड लगाइदिएको। अब चाहिँ आज चाहिँ खनी हेर्नु पऱ्यो, हेरौँ कतिको अब खन्न सक्छु कि सक्दिनँ। पानी परेर गिलो गिलो भइरहेछ, खन्नु त मलाई मन पनि छैन, के गर्नु अब, खन्नु त पऱ्यो, जे भयो भने आफ्नो बारी हो होइन। साथीहरू, घरको जेठा छोरा भएपछि मैले नगरे कसले गर्ने। अब यो बारी खन्नु पर्यो। अस्तिको दिन अलिकति खने, हिजो अलिकति, अनि अस्ति अलिकति, अब आज अलिकति खन्छु, भोलि अलिकति खन्छु, खन्दा खन्दै यो सबै सकाउँछु है त। अब यो खसै अरे खासै खन्न त आउँदैन, रै पनि अब गडेउला निकाल्ने हो होइन त।
होला होला, त्यो अस्ति नै खनिसकेको माटो अहिले फर्र परेको छ कि अनि।
हो यो सिधा ओइ यो सिधा उ त्यो घिरालोको बिरुवादेखि यता यता उता पर,
हो, कता सिधा गर्नु अरे? क्यामेराम्यान मलाई फलो गर्नु पर्यो ल, यहाँ हाम्रो दर्शकहरूलाई देखाउनु पर्यो नि त।
अनि त्यहाँदेखि
म भ्लग मात्रै बनाउँदिनँ, खन्छु पनि भनेर मेरो दर्शकहरूलाई देखाउनु पर्यो।
यहाँदेखि सिधा, अनि यो सिधा यो एउटा ड्याङ, अनि यता एउटा ड्याङ, अनि उता
अलिकति ओह्राउ त, अलिकति हो यसरी। अब यहाँ हेर म कति छिटो खन्छु भन्ने कुरो त के थाहा छ त।
है कति क्यामेरा समातेर बस्यो, कहिलेकाहीँ त खन्नुपर्छ नि त,
हो त्यो सिधा खान्छ।
हो यो हो नि त अबि हो यो।
कहिलेकाहीँ त बल पनि देखाउनु पर्छ।
अब यसमा के रोप्ने अरे?
यसमा रायो साग, तोरी साग।
माथि ऊ बोजूकोमा जानु त बिरुवा कति थियो
अस्ति भर्खर रोपेको थियो साथीहरू, कुकुरको मुतले ढुट्टो बनाइदियो। बाउ त्यहाँबाट हट्नु न यार, यहाँ सुट भइरहेको छ, तपाईँ यता र उता पास हुने। यता आऊ बुढी, follow follow me follow me. नानीलाई तल राखिदेऊ, नानीलाई भुइँमा राख्दा पनि हुन्छ। अब यस्तै छ साथीहरू होइन। अब दुबईमा त दुःख गरियो, यहाँ पनि हल्का दुःख गरिदिउँ भनेर कोदालो पक्रेको, बिर्सिसकेको रहेछ कोदालो चलाउनलाई। राम्रो आएको छैन भने भरे म यहीँ ल्याएर पुर्नु नपरोस् है तिमीलाई फेरि। राम्रो आइरहेछ, ह्यान्डसम छ, गुड।
राम्रो आएको छ हजुर, ह्यान्डसम।
छोरी, बाबाले मम्मीलाई गाली गरे भनेर नरिसाउनु, तिमीलाई म भोलि पर्सि यस्तो खन्न दिँदिनँ, बुझ्यौ? ल
त्यो उता नखाने, त्यहाँ मैले देखेँ त्यहाँ कोर्दैछु उता होइन, उता त्यो खोर्सानी भेन्डी रोप्नु।
साथीहरू, तपाईँहरूलाई कोदालो चलाउन आउँछ कि आउँदैन? मैले त सिकिसकेँ भर्खरै। ए यहाँनिर चिप्ले अरे बैगुनको बोट पनि रहेछ, खर्सानीको बोटहरू पनि देख्दैछु म एक दुईवटा बिरुवाहरू। हो यो हो नि त तरिका। लु अब चाहिँ गरी खाने रहेछु बुढी मैले
एकदम।
एकदम। मतलब क्यामेरा त यस्तो ढल्किया छ त, अलिक यस्तो बनाउ त, यस्तो यस्तो क्या, गुड।
अब भोलि पर्सिदेखि कस्तो ढल्केको छ हौ। लु अब भोलि पर्सि दाउरा बोक्नु पनि जान्छौ हो नि।
हो र, दाउरा त म साइकलमा लिइहाल्छु नि।
उति मास्टर गयो भने सकिन्छ, एक घन्टामा दुई ठेन हालिदिन्छ।
के भएर निमो हौ यो त बुढो?
साथीहरू मित्रहरू, मैले चाहिँ कोदालो मेरो बुवालाई राजीनामा दिइसकेँ। अब चाहिँ म नखन्ने भएँ। मेरो चाहिँ आँखामा अलिकति कसिङ्गर पस्यो, खन्दा खन्दै माटो पुक्क उठेर आएर चाहिँ आँखाभित्र पस्यो। अब बुवाले खन्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। म चाहिँ अब नखन्ने भएँ। अनि साथीहरू, अब यो भिडियो पनि यहीँनिर बन्द गर्न पनि चाहेँ। देख्न सक्नुहुन्छ अनुहारको हालत पनि बिग्रिसक्यो। सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching, bye bye.